दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरुमाझ निरन्तर हामीहरूले निर्वाचन अपडेट जानकारी गराइराखेका छौँ, निर्वाचनको बारेमा अपडेट गराइराखेका छौँ। कहाँ के कति मतपत्र खस्यो त दर्शक महानुभावहरू, र कहाँ कहाँ झडप भएको छ, कहाँ कहाँ बम विस्फोट भएका छन् र देखा पनि परेका छन्, कुन नेताले के के भने। दर्शक महानुभावहरू, निर्वाचन बारे तपाईहरुमाझ तारन्तार घन्टौँ घन्टामा हामीहरूले घन्टै घन्टामा निर्वाचन अपडेट दिइराखेका छौँ। कतिपय स्थानहरूमा दर्शक महानुभावहरू अझै पनि मतदान सुरु हुन सकेको अवस्था छैन। कस्तो छ त्यहाँको स्थिति? कतिपय स्थानमा दर्शक महानुभावहरू गोलीबारी पनि चलेको छ। यता बालेन्द्र शाह बालेन्द्रबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। यता 18 वर्षपछि नेत्रविक्रम चन्द विप्लवले दर्शक महानुभावहरू यति बेला चुनावमा पहिलो पटक भोट हालेका छन्। यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई किन झापामा अवतरण गर्न दिएन, यस्तै समाचारहरू छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। काठमाडौँमा मतदान पछि झापातिर लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको हेलिकप्टरलाई झापाबाट फर्काइएको छ। काठमाडौँबाट झापाका लागि उडेको त्यहाँ र अवतरण गर्न नदिई त्रिभुवन विमानस्थलमै फर्काइएको बताइएको छ। हेली एभरेस्टको हेलिकप्टर झापामा हुन नदिएपछि दर्शक महानुभावहरू अवतरण हुन नदिएपछि त्रिभुवन विमानस्थलमा फर्किएको विमानस्थलका प्रवक्ता सन्तकुमार बस्नेतले जानकारी दिएका छन्। बालेन्द्र शाह हेलिकप्टर चढेर झापा क्षेत्र नम्बर 5 का मतदान केन्द्रहरूमा घुम्ने योजना बनाएपछि विरोध भएको बताइएको छ। बालेन्द्र शाह बालेनले काठमाडौँमा मतदान गरेपछि हेलिकप्टर चढेर झापा 5 का सबै मतदान केन्द्र घुम्ने योजना भएको थियो। उनको उक्त योजनालाई लिएर कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग आपत्ति प्रकट गरेका थिए। मुख्यमन्त्री कार्कीले बालेन्द्र शाहको यो कदमलाई मतदातालाई प्रभावित बनाउने प्रयास भन्दै आपत्ति जनाएका हुन्। उनले आपत्तिपछि निर्वाचन आयोगले अन्य उम्मेद्वारलाई हेलिकप्टर प्रयोग गर्न नदिने भएको छ। विरोधपछि मतदान गरेर बालेन्द्र शाह सवार हेलिकप्टर झापामा अवतरण नगरी काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, किन बालेन्द्र शाहको विरोध भयो त झापामा, यो प्रकष्ट भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि दर्शक महानुभावहरू देशका विभिन्न स्थानमा शङ्कास्पद वस्तु बम फेला परेका छन्। यसैबीच काठमाडौँको तारकेश्वर नगरपालिकामा पनि बम जस्तो वस्तु फेला परेको जानकारी प्राप्त भएको छ। कतिपय स्थानहरूमा दर्शक महानुभावहरू फायरिङ पनि गरिएको छ, हवाई फायर पनि गरिएको छ। शङ्कास्पद वस्तु फेला परेको ठाउँको छेउमा मतदान स्थल छ। अहिले सो क्षेत्रमा नेपाली सेनाको टोली पुगेर उक्त वस्तु डिस्पोज गरिराखेको छ। काठमाडौँको यो दर्शक महानुभावहरू तारकेश्वर नगरपालिका 4 स्थित छाडी चोकमा देखिएको शङ्कास्पद वस्तु हो। अन्य सुरक्षा निकाय पनि सो क्षेत्रमा सक्रिय भएको समेत जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू कर्मचारीमाथिमा हातपात भएपछि यति बेला दोलखामा हवाई फायरिङ भएको छ। स्थिति तनावग्रस्त बनेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशभरको स्थिति कोही ठाउँमा एकदमै राम्रोसँग मतदान भइरहेको छ भने कोही स्थानमा यस्तो स्थिति आएको छ। दोलखामा हवाई फायर गरिएको छ। तामाकोशी गाउँपालिका 4 मा रहेको मतदान केन्द्रमा कर्मचारीमाथि हातपातको प्रयास भएपछि प्रहरीले हवाई फायर गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। निर्वाचनमा खटिएका कर्मचारीमाथि नै हातपात गर्न खोजेपछि हवाई फायर भएको हो। दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आलेले यस्तो जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओखलढुङ्गाको माने भन्ज्याङ 7 का जनता भोट हाल्नै नआएपछि मतदान केन्द्र रित्तै भएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 मा जनता भोट हाल्नै नआएपछि मतदान केन्द्र रित्तै भएको छ। प्रमुख जिल्ला अधिकारी खेमबहादुर मग्रान्तीका अनुसार स्थानीयहरूले मतदान बहिष्कार गरेका हुन्। उनका अनुसार नेभन्ज्याङ 7 को शहीद स्मृति आधारभूत विद्यालयमा रहेका केन्द्रमा बिहान 10 बजेसम्म कोही पनि मतदान गर्न नआएको जानकारी प्राप्त भएको छ। सो केन्द्र अन्तर्गत 701 जना मतदाता छन्। स्थानीयहरूको माग दल र नेताहरूले सम्बोधन नगरेको विरोधमा उनीहरूले मतदान बहिष्कार गरेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यस्तो दर्शक महानुभावहरू देशका विभिन्न स्थानहरूमा देखिएका छन्। कतिपय बाँकीतिर पनि यस्तो देखिएको बताइएको छ र खबर आएको छ। यता भने 65% मत खस्ने आयोगले अनुमान गरेको छ। प्रत्यक्षतर्फको नतिजा 24 घण्टाभित्रै सार्वजनिक गर्ने दावी समेत गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभर शान्तिपूर्ण वातावरणमा उत्साहपूर्वक मतदान जारी गरेको बताइएको छ। मतदान गरेपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले 77 जिल्लामा आम मतदाताको उत्साहपूर्वक सहभागिता मतदान भइरहेको उनले बताएका छन्। बिहान 7 बजेदेखि नै व्यवस्थित र उत्साहजनक रूपमा मतदान सुरु भएको छ। मतदाताको उपस्थिति र शान्ति सुरक्षा अत्यन्त राम्रो छ उनले भनेका छन्। मतपत्र पाएपछि 1 देखि 2 मिनटभित्र मतदान सकिनेछ। उनले सबै सरकारवाला मतदाता, राजनीतिक दल र उम्मेद्वारहरूलाई उत्साहजनक र शान्तिपूर्ण मतदान सहयोग गर्न आग्रह गरेका छन्। मतदान सम्पन्न भए लगतै मतपेटिका सङ्कलनपछि मतदान गरिने उनले जानकारी दिएका छन्। मतगणना सुरु भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने प्रयास आयोगले गरेको जानकारी प्राप्त भएको छ। साथै उनले मतदानमा युवाहरूको उत्साहका आधारमा 65% भन्दा बढी मत खस्ने अनुमान गरिएको पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाले मतदान गरिसकेपछि उत्तेजनाले राजनीतिले गन्तव्यमा नपुर्याउने बताएका छन्। यो बीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले उत्तेजनाको कुरा निकालेका छन्। दर्शक महानुभावहरू, उत्तेजना, घृणा, प्रतिशोध र राजनीतिको राजनीतिले, निषेधको राजनीतिले सुशासनको गन्तव्यमा नपुर्याउने उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ 4 अन्तर्गत मैतीदेवी मन्दिर मतदान केन्द्रमा बिहिबार मतदान गरी लगत्तै सभापति गगन थापाले भने सुशासन आजको सबैभन्दा ठूलो मुद्दा हो, तर उत्तेजना, घृणा, प्रतिशोध र निषेधको राजनीतिले सुशासनको गन्तव्य नपुर्याउने उनले बताएका छन्। भ्रष्टाचार अन्त्यका लागि सुशासनप्रति प्रतिबद्ध दृष्टिकोण आवश्यक रहेको उनको भनाइरहेको छ। उनले भने सुझबुझ सहितको सुधारको आवश्यकता समेत रहेको छ। निर्वाचन आयोजनाका लागि उनले निर्वाचन आयोग र सरकारलाई आभार व्यक्त गरे। सभापति थापाले सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। उनको उम्मेदवारी रहेको स्थानमा दर्शक महानुभावहरू झडप पनि भएको छ। झडप भएको स्थानमा दर्शक महानुभावहरू केही बेर मतदान पनि रोकिएको जानकारी प्राप्त भएको छ। यता नेकपा एमालेका नेता समेत रहेका सचिव महेश बस्नेतले पनि मतदान गरेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले दर्शक महानुभावहरू भक्तपुरबाट उनले मतदान गरेका हुन्। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य महेश बस्नेतले आज बिहान सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुड्डु वा वडा नम्बर कार्यालय 7 वडा कार्यालय स्थित मतदान केन्द्रबाट मतदान गरेका हुन्। बस्नेत भक्तपुर 2 का नेकपा एमाले उम्मेद्वार समेत हुन्। नेकपा एमालेका प्रभावशाली नेता मानिने यी नेता महेश बस्नेतले दर्शक महानुभावहरू नेकपा एमालेको लागि निकै ठुलो काम गरेको भनेर केपी शर्मा ओली लगायत पुराना दलका नेताहरूले तथा नेकपा एमालेकै नेताहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश निकै अप्ठ्यारो परिस्थितिमा रहेको बताउँदै देश अप्ठ्यारो परिस्थितिमा छ, सबै मिलेर बचाउनु पर्ने बताएका छन्। उनी मोरङको निर्वाचन क्षेत्र नम्बर 6 का उम्मेद्वार समेत हुन्। कोइरालाले विराटनगर महानगरपालिका 7 स्थित आदर्श विद्यालय मतदान केन्द्रबाट बिहान 8:30 बजे मतदान गरेको जानकारी प्राप्त भएको छ। मतदान सकिएसकेपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले देशलाई सङ्कटबाट निकास दिन राजनीति गर्ने दल र संवादमा जाने सबैले मिलेर काम गर्नु, सांसदमा जाने मिलेर काम गर्नुपर्ने बताएका छन्। देश अप्ठ्यारो अवस्थामा छ, राजनीतिक, सामाजिक, आर्थिक अस्थिरता छैन, हामी सबै मिलेर देश बचाउनु पर्दछ उनले बताए। सबैलाई मिलाएर संविधान संशोधन गर्नुपर्ने धारणा उनको रहेको छ। काङ्ग्रेस मध्यवर्गीय पार्टी हो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान सुधार गर्नुपर्दछ। नेपाली देशलाई निकास दिने पहलको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्दछ, अरूले पहल गर्ने कुरै छैन। सबैलाई मिलाएर संविधानमा कति सुधार गर्न सकिन्छ हामी गर्छौँ, डाक्टर कोइरालाले भनेका छन्। यसो हेर्दा निर्वाचनबाट नेपाली काङ्ग्रेस नै ठूलो पार्टी बन्ने देखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा अर्थात् सर्लाही 4मा मतदान सुरु भएकै केही समयमै हुलदङ्गा भएको हो। सर्लाही 4को एक केन्द्रमा मतदान सुरु भएको केही समयमै हुलदङ्गा भएको हो। सो क्षेत्रमा गगन कुमार थापा, अमरेश कुमार सिंह दर्शक महानुभावहरू उम्मेद्वार छन्। केही बेर तनाव हुँदा रोकिएको मतदान पुनः सुरु भएको बताइएको छ। यो क्षेत्रको बसबरिया गाउँपालिका 3 भवानीपुर स्थित जनता माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान सुरु भएको केही समयमै विवाद उत्पन्न भएको हो। मतदान केन्द्रमा जम्मा भएका मतदाताहरूबीच हुलदङ्गा भएपछि केही समय स्थिति तनावग्रस्त हुन पुगेको बताइएको छ। विवादपछि भएको तनावले केही बेर मतदान अवरुद्ध भएको थियो भने अहिले मतदान पुनः सुचारू भएको छ। यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, रासपाका अमरेश कुमार सिंह लगायतका उम्मेद्वारहरू रहेका छन्। दर्शक महानुभावहरू, देशमा अधिकांश स्थानहरूमा केही स्थानहरूमा झडप भए तापनि, केही स्थानहरूमा हुलदङ्गा भए तापनि, केही स्थानहरूमा बोम जस्तै पदार्थ देखिए तापनि दर्शक महानुभावहरू, धेरै स्थानहरूमा भने शान्तिपूर्ण रूपमा मतदान जारी भएको जानकारी प्राप्त भएको छ।